जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY Gyanjyoti Pustakalay, शिक्षित नेपाली, समृद्ध नेपाल।
हाजमोला जे आउँछ मजाले पचाउँछ।
Everest Farm. Everest Farm.
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान, एकचोटि त खानै पर्छ जोगिन्दरको पान। पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाँटी, अतिथिलाई ऊ बोले बोले बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी,
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, चलो नमस्ते, प्रणाम छ फुला तरेमा अस्सलाम वालेकुम, अस्सलाम वालेकुम, अस्सलाम वालेकुम, टाँसी ढेर र जोजलप्पा। आज जोगिन्दर बहुत खुसी भएको छ हजुर आदरणीय दर्शक महानुभाव। किन खुसी छ भनेदेखि आज हामीले बचपनदेखि सधैँ टेलिभिजनमा हेरेको मान्छे, पत्र पत्रिकामा पढेको मान्छे, जसको इतिहास हरेक चिज हेरेको मान्छे, एक्टिङ हेरेको मान्छे, अभिनय गरेको मान्छे, हामी मन मस्तिष्कमा हामी हिमाल पहाड तराई यो मेची महाकाली सबै दर्शक श्रोता र जनजनको मन मस्तिष्कमा बस्न सफल जोडी आज हाम्रो पान दोकानमा अमेरिकाबाट पान खान आउनुभएको छ आदरणीय दाजु सरोज दाजु र हाम्रो भाउजू सूर्यमाला भाउजूलाई हामी हाम्रो पान पसलमा स्वागत गर्न चाहन्छौँ।
हजुर नमस्ते।
हामी त आज भगवान पशुपतिनाथलाई धेरै धेरै मुरी मुरी कोटी कोटी प्रणाम गर्छु हजुर।
मेरो पनि उहाँहरूप्रति कोटी कोटी प्रणाम छ। किनकि
हजुरलाई, किनकि भगवान पशुपतिनाथको आशीर्वादले हजुरहरूसँग भेट्ने सौभाग्य पायो जोगिन्दरले हजुर।
हजुर हामीलाई पनि।
अच्छा दाजु आउनुभएछ, बडा खुसी लाग्यो। भाउजू पनि आउनुभएछ। मलाई अब झन् दाजु भाउजूसँगै आउँदा त बडा खुस लागेको छ दाजु। के छ हजुर, कहिले आउनुभयो थियो अमेरिकाबाट हजुर?
म आएको त 3 हप्ता जति भयो।
3 हप्ता जति।
हजुर
हामीले अस्ति पत्रिकामा पढेको थियो एउटा सुटिङको सिलसिलामा र अनि एउटा चितवनतिर केही मान्छेको एउटा सहयोगार्थको लागि चाहिँ सरोज दाई आउनु भन्ने एउटा पत्रिकामा पढेको थिएँ होइन।
हजुर।
म हजुरलाई देखिन्छ कि हजुरलाई भेट्न सकिन्छ भनेर कैयौँचोटि कलाकारहरू अरू कलाकारको पछि लागि म, किनकि हजुरको बडा फ्यान सानोदेखि हजुर।
ए धन्यवाद।
एउटा कुरा अब हजुर पान पसलमा आउनुभएछ, फेरि यो पान पसलले बढी बोल्दो रहेछ नि त भन्नु, हजुरको यो तपस्या फिल्म छ नि हजुर, त्यो फिल्म हामीले 9 चोटि हेरेर हामीले श्रीमती पट्याएर बिहा गरेको थियो हजुर।
हजुर। ओहो
अच्छा सर दाजु आउनुभएछ, कुन पानले स्वाद गर्नु? जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मिठा पान खाउँ।
मिठा पान। अच्छा भाउजूलाई कुन पान हजुर?
हजुर
मिठाई खाउँ न।
धन्यवाद हजुर। एउटा कुरो हजुर हामीलाई याद भयो, जस्तै हाम्रो नाट्य सम्राट भनेर हामी चिन्छौँ, जस्तै हाम्रो सुनिल पोखरेल दाजु होइन, एउटा नाट्य कलाकारहरूको लागि उहाँको परिवार र हजुरको परिवार दिदी बहिनी हो हजुर?
हजुर हजुर। हो, उसको बहिनी निशा, निशा शर्मा सुनिल पोखरेलजीको वाइफ,
ए अच्छा अच्छा, उहाँको हाम्रो सूर्यमाला भाउजूको बहिनी।
बहिनी मेरो साली।
अच्छा अच्छा, भनेपछि उहाँको पनि सालीको बिहे, हाम्रो सुनिल दाजुको पनि साली पर्नु भएन उहाँ?
सुनिल दाजुको चाहिँ नि जेठी सासू,
ए अच्छा अच्छा, हजुर
सुनिल निशाभन्दा माथि र ऊभन्दा मुनि, र कति मान्छेहरूलाई थाहा छ कति मान्छेहरूलाई थाहा छैन, तपाईँलाई थाहा छ कि थाहा छैन,
मभन्दा मुनि।
हजुर
उनीहरूको परिवारमा 3 जना एक्ट्रेसहरू हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यसमा सबभन्दा पहिला सुरु गर्नुभएको चाहिँ नि उहाँले हो।
अच्छा,
उहाँको नाउँ चन्द्रमाला,
ए चन्द्रमाला, सूर्यमाला अनि हजुर निशा हजुर।
निशा। हजुर
अच्छा, अनि तपाईँहरूको छोराछोरी भइसक्यो, उहाँको चाहिँ भर्खर बिहा हुँदैछ हजुर, किन यो व्यस्तताले हजुर?
होइन होइन, तपाईँले गलत बुझ्नुपर्छ,
होइन, हामीले हजुरको सालीको बिहा भन्नु भएन।
सालीको पनि छोरीको बिहा
अच्छा हजुर, सरी हजुर, सरी हजुर, म भनेको सालीको बिहा भन्ने सुनेको हजुर। अच्छा धन्यवाद हजुर, सरी हजुर, दुख नमानिदिनु होला।
होइन, कि छैन।
अच्छा धन्यवाद। अच्छा सर दाजु, अनि यो नाइ नभन्नु लमा हजुर हिरो हुनुहुन्छ कि के हुनुहुन्छ?
हजुर। यसमा 3 जना, लगभग 4 को मेन क्यारेक्टर छ।
हजुर हजुर
अब त्यसलाई हिरो भन्ने कि के भन्ने होइन।
हजुर हजुर,
अब एउटा बच्चा छ, मेन स्टोरी चाहिँ त्यो बच्चामाथि छ।
अच्छा
र यो हामी 3-4 जना जस्तै म भएँ, जीवन लुइटल, अनि हजुर, अनि हजुर सुरज सिंह ठकुरी, अनि प्रियङ्का कार्की, हामी चारैजनाले उहाँलाई चाहिँ सपोर्ट गर्छौँ त्यो स्टोरीलाई।
हजुर, जीवन लुइटेल हजुर, बडा राम्रो हिरो हुनुहुन्छ उहाँ हजुर। हजुर हजुर, अच्छा भनेपछि अब हामीले दाजु 15-20 वर्षपछि फेरि सरोज दाईलाई हजुर हामीले देख्न पाउँछौँ हजुर।
सबैको आफ्नो ठाउँमा राम्रो। हजुर पाउनुहुन्छ।
म त बजरङबलीसँग, म त महालक्ष्मीसँग, हामी भैरवसँग के बिन्ती गर्छु भने अब सधैँ सरोज दाईलाई देख्न पाऊँ हजुर।
अब मेरो पनि त्यही कोसिस छ, हेरौँ के हुन्छ।
किनभनेदेखि हजुर एउटा नेपाली फिल्म इन्डस्ट्रिजलाई आज यो स्थानमा पुर्याउन चाहिँ सफल तपाईँहरू दम्पतिहरू आज विदेश त जानुभयो, अब आफ्नो एउटा व्यस्तताले गर्दाखेरि अथवा केही कामले गर्दा जानुभयो, तर चाँडोभन्दा चाँडो आफ्नो जन्मभूमिमा फर्केर फेरि आफ्नो बागडोर सम्हालिदिनु भयो भनेदेखि हामी जनजनहरू तपाईँका फ्यानहरू बडा खुस हुन्थ्यौँ हजुर। यो हाम्रो बिन्ती छ पान पसलको हजुर।
हजुर हस्।
अच्छा सुनेको छु दाजु, अनि अमेरिकामा त हजुर बस्नुभयो, त्यत्रो दिन बस्नुभयो, त्यो काम चाहिँ अमेरिकामा आफ्नो व्यापार बिजनेस छ कि भिन्दै के छ?
होइन, म एउटा कम्पनीको लागि काम गर्छु। मेरो आफ्नो बिजनेस थियो पहिला, रेस्टुरेन्ट, हामीले त्यो बेचिदियौँ किनभने अलिकति टाइम दिन सकेनौँ, त्यही भएर अहिले चाहिँ त्यहाँ आफ्नो बिजनेस चलाउनुभन्दा अर्काको काम गर्न सजिलो हुन्छ।
हजुर हजुर अच्छा हजुर काम गर्न सजिलो हुन्छ हजुर।
हजुर, किनभने 10 to 8, 8 to 5 को स्केड्युल हुन्छ।
हजुर
आफ्नो काम भयो भनेदेखि बिहान 7 बजी जान्थेँ म, ऊ र म सँगै जान्थ्यौँ हामीहरू दुवैजना।
हजुर अच्छा एउटै कम्पनी भाउजू पनि?
होइन, पहिला हाम्रो रेस्टुरेन्ट थियो, आफ्नै रेस्टुरेन्ट थियो, कुमारी रेस्टुरेन्ट भनेर।
हजुर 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 हजुर
दुईजना बिहान 7 बजी जान्थ्यौँ, राति 12 बजीसम्म रेस्टुरेन्टमा बस्नु पर्थ्यो।
हजुर
अनि घरमा छोराछोरीहरूलाई टाइम दिनु नपाउने,
हजुर
त्यो भएको हुनाले हामीहरूले चाहिँ अब पैसै सबै कुरो होइन, होइन।
बस सही कुरा हजुर।
अब सबभन्दा ठुलो सम्पत्ति त हाम्रो लागि हाम्रो बालबच्चाहरू हुन्, परिवार हो।
परिवार हो, परिवार हो हजुर, बस बस
जब त्यही रहेन भने त केही पनि रहँदैन।
रहँदैन हजुर।
त्यही भएर हामीले लगभग 2 वर्ष चलाएर डिसिजन गऱ्यौँ कि अब यो नगर्ने भनेर।
अच्छा सुनेको छु अमेरिका भाउजू, अमेरिकातिर मान्छेहरू सास पनि फुर्सद हुँदैन हो हजुर?
सास फेर्न त फुर्सद हुन्छ, कुराकानी गर्ने फुर्सद हुन्न।
हुँदैन, सास पनि फुर्सद भएन भने त मान्छे कहाँ बाँच्छ हजुर?
मरिहाल्छ।
होइन, खासमा फुर्सद त हुन्छ होइन, तर सबैजनाको एकैचोटि नहुने।
हजुर हजुर न हजुर, तपाईँहरूको फुर्सद भए बेलामा अरू मान्छेको नहुने, अरू मान्छेको फुर्सद भए बेलामा हजुरहरूको नहुने, त्यस्तो हुन्छ।
हजुर, स्केड्युल मिल्दैन, नहुने नहुने त्यस्तो के, अनि अलि एक्लो महसुस हुन्छ त्यतिखेर चाहिँ।
बस बस बस। हजुर रङ्गमञ्चमा पनि आउनुभयो, पर्दामा पनि आउनुभयो, रङ्गमञ्चमा आफ्नो प्रस्तुति देखाउन सजिलो हुन्छ कि हजुरहरूलाई सजिलो हुन्छ कि पर्दामा देखाउन सजिलो हुन्छ हजुर?
अब रङ्गमञ्चमा चाहिँ कस्तो भनेदेखि हामी एकचोटि रङ्गमञ्चभित्र अडियन्सको अगाडि एउटा सानो ठाउँमा पुगिसकेपछि एकदम आजाद पन्छी जस्तो हुन्छौँ त्यहाँ।
हजुर रङ्गमञ्चमा हजुर हजुर हजुर
हजुर, न डाइरेक्टरले रोक्ने न अडियन्सले रोक्ने, हामी जे मनलाई त्यही एकदम फ्री भएर एक्टिङ गर्छौँ होइन।
हजुर हजुर हजुर
अब क्यामेरामा त हामी अलिकति फ्री हुन साथै हाम्रो डोर अर्को हातमा हुन्छ, क्यामेरा काटिदिन्छन् उहाँहरूले।
हजुर बस भनेपछि हजुर हजुर
जतिमा भन्यो हामीलाई एउटा सानो ठाउँ दिइन्छ, त्यति ठाउँभित्र हामीले बसेर गर्नुपर्छ।
त्यति समयभित्र भनेपछि सजिलो चाहिँ केमा हजुर?
हजुर, दुइटै सजिलो लाग्छ किन आजाद भएर गरेको।
दुइटै सजिलो। हजुरको मैले रङ्गमञ्चमा चाहिँ विभिन्न नाटकहरू त हेर्ने मैले सौभाग्य पाएन भाउजू होइन, तर तपाईँको एउटा डोको हजुर हामीले हेरेका थियौँ।
डोको मेरो होइन, निसाको, मेरो लक्ष्मणिया होला।
अच्छा लक्ष्मणिया चाहिँ हो, तर डोको पनि हेरेका थिएँ हजुर। लक्ष्मणिया तपाईँले गरेको त्यहाँको एक्टिङ हामीहरूले त्यो हामी बच्चा हुँदाखेरि हजुर हेरेको थिएँ, बडा त्यही हामीले हजुरको हेरेको चाहिँ। सरोज दाजुको त हामीले धेरै हेरे, तपस्या हेरे, गोठालो हेरे, यो रगत हेरे, यो तपाईँको
हजुर, ठुलो
प्रेम पिण्ड हेर्नुभयो होला।
प्रेमपिण्ड बिहानी हजुर बिहानी हेरे, धेरै हामीले हेरेको छु।
हजुर,
तर हामीलाई मन मस्तिष्कमा अहिलेसम्म साला मलाई लाग्छ कि त्यस्तो फिल्म बनाइन्छ तपस्या ज्यादै मन परेको
मेरो पनि सबैले सोध्नुहुन्छ तपाईँलाई मनपर्ने फिल्म कुन हो भन्दा म तपस्याको नाउँ लिन चाहन्छु।
हजुर।
भरे अब त्योभन्दा अरू फिल्महरू हिट भए, तर म आफू एज ए एक्टर मलाई सेटिस्फाइड चाहिँ नि म त्यो फिल्मबाट भएको थिएँ।
हजुर हामीलाई धेरै मनपर्ने नेपाली फिल्ममा एउटा तपस्या हो, अनि एउटा देउता हाम्रो राजेश हमाल दाजुको अति मनपर्छ त्यो फिल्म।
हजुर, त्योभन्दा
अहिले पनि हामीले कहिलेकाहीँ टेलिभिजनतिर आयो भने सब यो पान पसल सब बन्द गरेर हेरिहाल्छु हजुर। अच्छा हजुरहरूको पान पनि तयार भएको हजुर होइन? अब यो पान पहिला पान खाउँ हजुर, अनि फेरि हामी हाम्रो आदरणीय दाजु भाउजूसँग यो पहिला हामी भाउजूलाई दिन्छौँ हजुर। हजुर यो मिठा पान हजुरहरूलाई चाहिँ
चली आना पान पान पान, चली आना तू पान की दुकान पे।
जोगिन्दर बोले
प्रणाम जी।
Brought to you by
YY Gyanjyoti Pustakalaya, शिक्षित नेपाली, समृद्ध नेपाल।
हाजमोला जे आउँछ मजाले पचाउँछ।
Everest Farm. Everest Farm.
Joginder बोले,
अरे हट, जोगिन्दर बोले पान कस्तो लाग्यो हजुर?
प्रणाम जी।
पान त भयङ्कर मिठो छ, एकदम मजा आइरहेछ।
पान मिठो छ हजुर। अमेरिकामा पान खान पाइँदैन होला होइन हजुर?
पाइन्छ, यति मिठो पाइँदैन।
यति मिठो होइन,
मेरो एउटा साथीले भनेको थियो, एउटा मान्छे पान खाँदै आएको थियो अरे होइन, यहीँबाट हाम्रो जनकपुरको एउटा साथी अमेरिका जानुभएछ, यो ग्रिन कार्डको यो तपाईँको ऊ परेर हजुर के भन्छ चिट्टा परेर हजुर जानुभएको थियो।
डिबी परेर
अनि उसले ऊ बाटोमा हिँडिरहेको थियो अरे, एउटा मान्छे पान खाँदै आउनुभएको थियो अरे।
अनि उहाँलाई सोध्नु भयो अरे, ए दाजु फल्ना ठाउँ जाने बाटो कहाँ हो भनेर सोध्नु भयो अरे। अनि उहाँले भन्दा मुखले इसारा गरेर भन्नुभयो अरे। अनि एकछिन कता गएर आउनुभयो अरे। अनि आधा घन्टापछि आएर यता भनेर देखाइदिनु भयो अरे। किन गर्नुभएको भने उसको मुखमा पानका त थुक रहेछ, त्यो थुक जहाँ पाए फाल्न मिल्दैन रहेछ, घरमा गएर थुकेर आउँदाखेरि ठ्याक्कै आधा घन्टा लागेछ अरे हजुर।
हो, सर्टेन ठाउँमा त्यस्तो छ, तर अमेरिकामा एउटा ठाउँ छ जस न्युयोर्कमा ज्याक्सन हाइट भनिन्छ, त्यहाँ चाहिँ नि हाम्रो इन्डियाको बिहार जस्तै छ।
हजुर हजुर हजुर
त्यहाँ पान थुकेको, पान पराग सबै कुरा पाइन्छ होइन।
अच्छा हजुर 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 हजुर
त्यहाँ गएको बेलामा चाहिँ म सधैँ पान खान्छु, हजुर, किनभने थुक्ने प्रब्लम हुँदैन, जहाँ थुक्दै पनि हुन्छ।
यो पानी खानुहुन्छ हजुर? अच्छा दाजु, हजुरको पालोको फिल्म इन्डस्ट्री र अहिलेको फिल्म इन्डस्ट्रीमा के कतिको फरक पाउनुभएको छ सर दाजु तपाईँले?
धेरै फरक छ।
हजुर
फरक यस अर्थमा छ कि टेक्निकल्ली चाहिँ नि अहिले धेरै राम्रो भएको छ, तर क्वालिटीमा चाहिँ नि राम्रो छैन।
हजुर हजुर क्वालिटीमा राम्रो छैन।
एउटा दुईवटा फिल्महरू राम्रा छन्, सबै त्यसमा गनिँदैन, तर के भयो भने राम्रा भन्दा नराम्रा धेरै निस्केको कारणले त्यो नराम्रो राम्रो चिजलाई पनि नराम्रोले पेलिदिइरहेछ।
हजुर हजुर बस। हजुर हजुर
त्यो मकै पेल्दाखेरि घुन पनि पेल्छ जस्तो भइरहेछ।
घुन पिसिएको जस्तो हजुर, घुन पिसेको जस्तो हजुर
त्यो चाहिँ एकदम दुःखलाग्दो क्षण हो।
हजुर
त्यो जुन अहिले भिड चलिरहेछ त्यो बिस्तारै फिल्टर हुन्छ र फेरि राम्रा सिनेमाहरू आउँछन्।
हजुर। अब एउटा कुरो भन्नुहोस् दाजु, हाम्रो नेपाली फिल्मको भविष्य कस्तो देख्नु भएछ?
भविष्य चाहिँ नि त्यति नराम्रो छैन, त्यति राम्रो छैन।
हजुर
अब गौरव गरिहाल्न पनि ठाउँ पनि छैन अहिले, र त्यति आशावादी हुने ठाउँ पनि छैन, तर निराशावादी हुने पनि छैन।
हजुर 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 अमेरिकामा बस्नुभएको यत्रो वर्षदेखि एउटा शक्तिशाली मुलुक जसले चाहिँ संसारलाई चाहिँ एउटा आफ्नो केन्द्रमा राखिरहेको छ, एउटा शक्तिशाली मुलुक हो त्यो। उसले बोलेको चिज सायद मलाई लाग्छ त्यो गलत भए पनि सही भए पनि उसले चाहेको चिज उसले पुरा गरेको हुन्छ। त्यति शक्तिशाली राष्ट्र, विकसित राष्ट्र पनि हजुर होइन, त्यस्तो मुलुकमा बस्नु भएछ। तपाईँले नेपालको र त्यहाँको राजनीतिमा त धेरै फरक छ, तर तपाईँले भोगेको अन्तर्वस्तु फरक कस्तो कस्तो लाग्छ त्यहाँको राजनीति र यहाँको राजनीतिमा?
तपाईँलाई सिम्पल एउटा उदाहरण दिन्छु। अहिले भर्खर अमेरिकामा भयो, यहाँहरूलाई थाहा छ कि थाहा छैन, लगभग 10 दिन अमेरिकाको गभर्मेन्ट सटडाउन भयो।
हजुर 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 सटडाउन भनेको के छ हजुर?
सटडाउन बन्द भयो, गभर्मेन्ट सबै बन्द, हजुर,
गभर्मेन्ट बन्द भनेको यो
गभर्मेन्टको कामै बन्द,
कामै बन्द, सबै, हजुर, सबै बन्द भयो।
कार्यालयहरू गभर्मेन्टको कार्यालय सबै बन्द भयो। अच्छा
तर त्यसको इफेक्ट जनतामा कहीँ पनि परेन,
अच्छा,
कसैलाई पनि परेन। कतिलाई थाहै भएन कि गभर्मेन्ट बन्द छ कि खुला छ, जसले न्युज हेर्थ्यो उसलाई
यो कस्तो बन्द हजुर? जुन बन्द गर्दा गभर्मेन्ट जनतालाई इफेक्ट पर्दैन, कुन बन्द छ हजुर यो?
त्यही नै फरक छ। हाम्रो यहाँ एउटा पार्टीलाई सानो कुरामा चित्त बुझेन भने उसले पुरै राष्ट्र बन्द गरिदिन्छ
राष्ट्रलाई फरक पर्छ, जनतालाई फरक पर्छ,
र जनतालाई फरक पर्छ। त्यसको मार सिधै जनतालाई पर्छ, त्यो नेतालाई पर्दैन।
हजुर नेतालाई पर्दैन हजुर।
नेपाल बन्द भए पनि चारतिर गार्ड राखेर कुदिरहेको हुन्छ बिचरा।
हजुर
दिनभरि बाटोमा त्यो नाङ्लोमा बदम बेचेर खाने जनता भोकै मर्छ।
हजुर
भारी बोकेर खानेहरू उनीहरू मर्छन्।
तर उहाँ त्यो पोलिटिसियनहरूले तलब पाएन उनीहरूले, तर जनताले आफ्नो तलब पाइराख्यो। यही नै फरक छ त्यो देश र यो देशमा।
अरे वाह, अमेरिकामा नेपाल बन्द हुन्छ कि हुँदैन? हजुर कहिलेकाहीँ गर्नुहुन्छ हजुर?
हामी गर्छौँ कहिलेकाहीँ।
नेपालमा बन्द हुन्छ नि, नेपाली त बन्द हुन चाहँदैन नि।
चाहँदैन। नेपाल बन्द हुन्छ, सही कुरो गर्नुभयो भाउजूले। नेपाल बन्द हुन्छ त नेपाली बन्द हुन चाहँदैन।
नेपाली कहीँ पनि बन्द हुँदैन।
अच्छा दाजु, एउटा फोन आएको छ हजुर, म एउटा फोन उठाउँछु हजुर।
हस्,
हजुर हेलो, कहाँ से कौन बोलै छी? अच्छा, सप्तरी से जुगेश्वर लाल मण्डल। हाँ हाँ, कहू न कहू न। अच्छा, हमर बेस्ट कलाकार के हम टीवी में देखै छी। हाँ हाँ, अहाँ भीतर है कि कथी नेटवर्क न है, बाहर आऊ न। तर कथी घिची मुची घिची मुची कहै छी। हाँ हाँ, बाहर आऊ त। अच्छा अच्छा, हाँ सुना गेलै, कहू। हाँ हाँ अच्छा र दाजु सूर्यमाला भाउजू जी न 2-4 दिन के बादमा जतै। हाँ अच्छा, कहू न त, हम कह दै छी। अच्छा अच्छा, हो जतै हो जतै हो जतै, बस बस, प्रणाम जी प्रणाम जी प्रणाम जी हजुर प्रणाम। दाजु, एउटा तपाईँको बहुत राम्रो फ्यान सप्तरीबाट भारदोबाट चाहिँ एउटा तपाईँको जुगेश्वर लाल मण्डलले फोन गरेको, अहिले कार्यक्रम हेरिरहेका छ अरे।
हजुर,
मलाई सबैभन्दा मनपर्ने मेरो बचपनदेखि मेरो एउटै व्यक्ति हुनुहुन्छ मन परेको व्यक्ति सरो दाजु अनि भाउजू हुनुहुन्छ, मैले आज टिभीमा देखिरहेको छु, उहाँलाई मेरो नमस्कार सुनाइदिनुहोस् भनेर उहाँले भन्नुभएछ जुगेश्वर लाल मण्डलजीले।
हजुर, हस्।
ल जुङ्गेश्वरजी, तपाईँलाई पनि हाम्रो धेरै धेरै नमस्कार, हामी दुईजनालाई मन पराइदिनु भएकोमा।
हजुर, उहाँले त्यो भन्नुभएछ। अनि कहिले अमेरिका जाँदै हुनुहुन्छ भनेर सोध्नुभएछ। मैले उहाँलाई भन्थेँ 2-4 दिनमा अब जाँदै हुनुहुन्छ भनेर भन्थेँ।
हजुर,
अब उहाँले भन्नुहुन्छ हामी कार्यक्रम अहिले टिभीमा हेरेर बसिरहेको छौँ, सक्नुहुन्छ भने शरद दाले एउटा कुनै डायलग भनिदिनु भएदेखि म बडा आभारी हुन्थेँ भनेर भन्नुहुन्थ्यो। कुनै त्यस्तो डायलग याद छ हजुरलाई? त्यो फिल्म सिल्मको पुरानो डायलग हजुर?
एउटा रिसेन्टली गरिरहेको कामको एउटा पुरानो चाहिँ अब अलिक सम्झिन टाइम लाग्छ।
हजुर, 15-20 वर्षको भयो हजुर।
हजुर, एउटा सानो लाइन, त्यो अलिकति कविता जस्तो छ।
अच्छा, त्यो भनिदिनुहोस् हजुर, बडा खुस हुन्छ जुङ्गेश्वरजी पनि, हामी पनि खुस हुन्छौँ। जुङ्गेश्वरजीको कारणले गर्दा हामीले पनि सुन्न पाएँ हजुर।
म बेग्लै किसिमको मान्छे,
अच्छा,
पानी झैँ हरेक रङमा घुल्न नसक्ने, सबैसँग मिल्न नसक्ने, म बेग्लै किसिमको मान्छे। म मनमा खुसी नहुँदा फगत अनुहारमा हाँसो छर्दिन, म मनमा खुसी नहुँदा फगत अनुहारमा हाँसो छर्दिन, म दुनियाँ रमाउँछ भनेर आफूलाई बदल्न सक्दिनँ। म जे छु म त्यही नै हुँ, म तिमी हुन नसक्ने मान्छे।
वाह, अरे बाप रे बाप, धन्यवाद दाजु, हट धन्यवाद। अनि हाम्रो भाउजूको केही एउटा सानो जुङ्गेश्वरजीको एउटा रिक्वेस्ट हो, कुनै एउटा गीत सङ्गीत केही एउटा दुईटा गीतै भए पनि गाइदिनुहोस्, एउटा सानो हरफ अथवा कविता भए पनि केही भनिदिनुहोस् बस। अनि हामी पनि सटौटो लगाएर आज कार्यक्रम यो पसै बन्द गरिहाल्छु हजुर।
ओहो, गीत त गाउनै आउँदैन मलाई,
हजुर, पुरानो कुनै डायलगहरू मन मस्तिष्कमा छ भने बोलिदिनुहोस् हजुर।
खै यादै छैन के डायलग छ हाम्रो,
अब तिमीले बोले डायलग मलाई कसरी याद हुन्छ? मलाई आफ्नो डायलग याद हुँदैन।
मलाई खासै याद छैन कुनै।
अच्छा, धन्यवाद हजुर। हजुर, अब जाने बेलामा अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेको छौँ। मेरो फुलमतीले जहिले पनि मलाई भन्छ, एगो बाटो सुना त जोगिन्दर, कहु न नेपालको पहिला फिल्म कुन है? नेपालको पहिला फिल्म हमर बेटा लोक सब सोधै छी, जो संविधान शान्ति हमर कुछ कुछ करके सोधै छी, ए मम्मी नेपालको पहिला फिल्म कुन है, नेपालको पहिला फिल्म कुन बनेलले भन्न सोधै छी भनेर मलाई जति मेरो परिवारले भनेको।
हजुर,
अब हजुरले मेरो परिवारको प्रश्नको हामीलाई याद छैन, नेपालको पहिलो फिल्म कुन छ हजुर? मेरो परिवारले सोधेछ हजुर।
आमा हो, नेपालमा बनेको आमा मेरो हिसाबले चाहिँ।
हजुर हजुर, आमा हजुर। अच्छा अच्छा, अनि हाम्रो साली यो चाहिँ तपाईँहरूको बडा फ्यान यो रूपमतियाले भनेपछि तपाईँहरूको माघी बिहा छ कि भागी बिहा छ? मेरो सालीले सोधेछ हजुर।
हाम्रो बाघ माघी, हाम्रो भागी बिहा हो।
भागी बिहा हजुर, भनेपछि लभ कुछ कुछ भएर बिहा, लभ गरेर बिहा गर्नुभएछ।
अलिअलि लभ परेको थियो, लभ पर्ने बित्तिकै अब धेरै दिन किन लभ लम्ब्याइराख्ने, गरिदिइहाल्नु भनेर अनि बिहा गरिदिएको।
अच्छा, लगाइ। अच्छा, भाउजूले हजुरलाई मन पराउनु भएछ कि हजुरले भाउजूलाई मन पराउनु भएछ?
मैले मन परायो।
अच्छा,
सबै कुरामा लेडिज फर्स्ट भन्छ होइन, यसमा यो लभको कुरामा चाहिँ नि सबै ठाउँमा जेन्ट्स नै फर्स्ट हुन्छ होला।
हजुर, यसमा तपाईँ फर्स्ट हुनुभयो, जेन्ट्स फर्स्ट।
आमाहरूलाई अलिकति खुल्न गाह्रो हुन्छ कि के हो थाहा छैन।
बस
होइन, तपाईँले पछि लाग्नु भएको।
अच्छा, दाजु पछि लाउनु भएछ भाउजूसँग,
हो, त्यही त, जेन्ट्स फर्स्ट।
Gents first. अच्छा, धन्यवाद। अब यो सबैले मेरो सालीको प्रश्नको उत्तर दिनुभयो, मेरो फुलमतियाको प्रश्नको उत्तर दिनुभयो, हाम्रो सप्तरीबाट जुङ्गेश्वर लालको उत्तर दिनुभयो।
अनि मेरो एउटा प्रश्न छ तपाईँलाई, अघि तपाईँको छोराछोरी थुप्रै छ भन्नुभयो, कतिजना छन्
अब मेरो चाहिँ हजुर हजुर, एउटा छोरो एउटा छोरी हजुर।
अनि नाउँ?
एउटा छोरोको नाम संविधान छ, छोरीको नाम शान्ति। मैले बाध्यताले नाम राखेको छु हजुर।
अच्छा,
संविधान नेताहरूले दिन्छ कि दिन्छ कि भनेको नेताहरूले संविधान दिन सकेन, छोरोको नामै संविधान राख्यो।
तपाईँले दिनुभयो संविधान,
हजुर, मेरो छोरोको नाम संविधान। अब मुलुकमा कहिले शान्ति नहुने भयो भने छोरीको नाम शान्ति राख्ने
राम्रो गर्यो।
शान्ति।
दाजु।
हो, कमसेकम घरमा त सबै कुरा पाउनुहुन्छ।
बस घरमा त सबै कुरो भयो हजुर, बाहर छैन भने त एउटा कोठाभित्र त भयो भनेर हजुर।
हजुर, हो,
अब मेरो सबै परिवारहरूको, मेरो फुलमतिया, मेरो साली, मेरो त तपाईँको चाहिँ आएर हाम्रो यो जुङ्गेश्वर लाल मण्डलजीको प्रश्नको उत्तर दिनु, मेरो एउटा प्रश्नको उत्तर छ हजुरहरूलाई मनपर्ने झप्सिने प्रश्न थप्सिने उत्तर।
हजुर,
हजुरलाई मनपर्ने सरोदालाई कर्मभूमि कि जन्मभूमि?
जन्मभूमि।
जन्मभूमि।
हजुर,
भाउजूलाई मनपर्ने तपाईँको पप गीत कि लोक दोहोरी गीत?
मलाई दोहोरी गीतै मनपर्छ पपभन्दा।
दोहोरी गीतै मनपर्छ। अच्छा, दाजुलाई मनपर्ने एकजना व्यक्ति भन्नुहोस्, राजेश हमाल कि झलनाथ खनाल?
राजेश हमाल।
राजेश हमाल।
हजुर,
अच्छा, भाउजूलाई मनपर्ने एकजना मान्छे भन्नुहोस्, मिथिला शर्मा कि तपाईँको आएर चाहिँ विद्या भण्डारी?
मलाई मिथिलै मनपर्छ, मेरो सहकारी।
मिथिला मनपर्छ हजुर। अच्छा, हजुरलाई मनपर्ने चितवन कि काठमाडौँ दाजु?
मलाई चितवन।
चितवन।
चितवन
अच्छा, भाउजूलाई मनपर्ने रङमञ्च कि पर्दा?
पर्दा रङमञ्च दुइटै मनपर्छ, तर रङमञ्च ज्यादा।
अच्छा, दाजुलाई मनपर्ने दर्शक कि निर्माता निर्देशक?
अफकोर्स दर्शक।
दर्शक नभइकन त निर्माता निर्देशकै हुँदैन।
अच्छा, भाउजूलाई मनपर्ने हजुर एउटा भन्नुहोस्, नेता कि अभिनेता?
अभिनेता।
अभिनेता।
अभिनेता मनपर्छ।
सरो दाजु हजुर। अच्छा, दाजुलाई मनपर्ने दुईजनामा एउटा मान्छेको नाम लिनुहोस्, वैजयन्ती माला कि सूर्यमाला?
सूर्यमाला अफकोर्स भनिनु भन्दा अहिले
सूर्यमाला। यी मारपिट भइरहेको छ हजुर।
वैजयन्तीमाला पाउँदैन पाउँदैन नि त।
धन्यवाद हजुर। आज हाम्रो पान दोकानमा आएर हामी जोगिन्दरसँग अलिकति जोगिन्दरसँग गफ गर्ने एउटा सौभाग्य पनि पायो।
हजुर।
जोगिन्दरको हातबाट आज हामी सबै नेपाली जनजनका, नेपाली दर्शकका, नेपाली श्रोताका एउटा चर्चित व्यक्तित्वसँग हामीले भेट्ने सौभाग्य पाई, पान खिलाउने पाई, यो एउटा सौभाग्य दिनुभएकोमा म हजुरहरूलाई धेरै धेरै कोटी कोटी प्रणाम गर्न चाहन्छु हजुर।
अब जोगेन्द्रजीले हामीलाई धेरै क्वेसन गर्नुभयो।
हजुर
म त भर्खर अमेरिकाबाट आएको, मलाई त्यति कुरा थाहा छैन।
हजुर।
मलाई एकदम एउटा क्वेसन सोध्न मन लागिरहेको छ, तपाईँले जवाफ दिन सक्नुहुन्छ? हुन्छ, सोध्न मिल्छ?
अच्छा, अब कस्तो हामी त पढे लेखेको मान्छे त छैन दाजु, त्यही पनि तपाईँले भन्नुहुन्छ भने।
हजुर। अब यो संसारमै नभएको कुरा हाम्रो देशमा भयो यसपालि संविधान सभाको दोस्रो निर्वाचन, तपाईँलाई लाग्छ नेपालमा संविधान बन्छ?
हजुर हजुर। मलाई लाग्छ दाजु संविधान बन्दैन। किन बन्दैन भने हजुर, भने जनताले म्यान्डेट दिएको छैन। अहिले 2/3 बहुमत पनि अब मिल्यो भने पुग्छ। यो तपाईँको चाहिँ परिवर्तनशील शक्तिहरूलाई अलिक कम गरिदिएको छ, जो जातीय संहितामा जानेलाई, जो चाहिँ बहुपहिचानसँगको संहितामा जाने शक्तिहरूलाई अलिकति बहुमत दिएको छ। तर मलाई लाग्छ अहिले यो भन्न गाह्रो छ, तर संविधान बन्न धेरै गाह्रो छ हजुर। बन्ने नबन्ने बाबा पशुपतिनाथ, झलनाथ, प्रचण्ड, अब सुशील कोइराला उहाँहरूको हातमा होला, तर हजुर मलाई चाहिँ अलिक गाह्रो गाह्रो होला जस्तो लाग्छ हजुर।
हजुर। ए अनि मलाई बुझ्न मन लागिरहेको थियो, मैले कसैसँग सोध्न पाइनँ। तपाईँका धेरै मान्छेहरू आउँछन्, नेताहरू, अभिनेताहरू, यहाँलाई बढी जानकारी छ कि भनेर।
हजुर होइन, हामी तपाईँहरू जस्तो मान्छे आउनुहुन्छ यसो हल्का फुल्का गफ गर्छु, तर तपाईँहरूबाट मैले धेरै शिक्षा लिएको छु हजुर।
हजुर
किनभने हजुरहरू जस्तो मान्छे हाम्रो पान दोकानमा आइदिनुहुन्छ, हामीले पान खिलाउन पाउँछु, अनि हजुरहरूले देश विदेश स्वदेशका पनि विभिन्न कुरोहरू गरिदिनुहुन्छ, बडा खुसी लाग्छ हजुर।
हजुर, धन्यवाद।
र यो कुरो चाहिँ हामीले पनि बुझेर फेरि हामीले पनि आफ्नो गाउँठाउँमा बुढो पुरानिया मान्छेहरूलाई हामीले है सरोज भैया अहिले अति कैलले, भाउजू अहिले अति कैलले अति होतै, राजनीतिमा अति होतै, विदेश जाएको अति होतै, फिल्म क्षेत्रमा अति अति करेको त हिट होतै भनेर भन्न पाउँछु हजुर। एउटा शिक्षामूलक काम चाहिँ हजुरहरूको कारणले गर्दा मैले गाउँघरमा गर्न पाएको छु।
हजुर,
हजुरलाई अब यो जोगिन्दरले के पान त खेलायो, अब उपहार के दिने? मैले आज तपाईँहरूको लागि सरोज दाजु कुनै दिन हाम्रो पान दोकानमा आउनुभयो भने यो एउटा राष्ट्रिय झन्डा उपहार दिन्छु भनेर ल्याएको छु।
ओहो,
किनभने तपाईँहरू सात समुद्र पारी भए पनि आज देश, हामी नेपाली, हामी नेपाल र नेपाललाई अति नै माया गर्नुहुन्छ। यो देशलाई चिनाउन एउटा अमेरिकामा बसेर पनि ठुलो योगदान गर्नुभएको छ। सधैँ सदा यो हाम्रो देश र यो चन्द्र सूर्यलाई सधैँ सदा माया गर्नुहोस् र यो जोगिन्दरले दिएको उपहार भनेर अमेरिकामा लिएर जानुहोस् भनेर दाजु भाउजूलाई हाम्रो
ए
हजुर,
तर्फबाट उपहार आयो।
धन्यवाद।
Thank you. यो त ठुलो उपहार दिनुभयो, यसलाई जोगाउन हामी सबै लागौँ, त्यही नै हो।
जय देश जय जनता हजुर। बस, जय देश जय जनता हजुर।
हस्, नमस्ते।
अरे जोगिन्दर बोले प्रणाम जी।